दिउँसो अन्दाजी 13 बजेको समयमा जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वडा नम्बर 21 कुर्ता बस्ने विनोद पन्जियारको छोरी वर्ष 11 की कंचन कुमारी पन्जियार घरबाट भैँसी चराउन ऐजन स्थित इमलीगाछी नजिकमा रहेको आँपको बगैँचामा भैँसी चराउँदै गरेको अवस्थामा हराएकी खोजतलास गर्दै जाँदा आज मिति 2077-3-19 गते 11:30 बजेको समयमा ऐजन वडा स्थित दुधमती नदीको छेउमा मृत अवस्थामा कंचन कुमारी पन्जियारको शव फेला परेको छ भन्ने बेहोराको खबर प्राप्त हुनासाथ तत्काल यस कार्यालयबाट प्रणवको कमान्डमा सोको समेतको टोली खटी घटनास्थल गई हेर्दा दुधमती नदीको पश्चिम साइडको डिलमा रहेको सिकटको झाडीमा मृत कंचना कुमारी पन्जियारको लास रहेको। अब त्यो मैले उसको चाहिँ वर्णन गरिनँ, त्यहाँ मैले यहाँ लेखिदिएको छु सामान्य। र त्यहाँ हामीले घटनास्थलमा लास जाँच मुचुल्का प्रारम्भिक अनुसन्धान पश्चात मृतक लास पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल प्रदेश नम्बर 2 जनकपुरमा पठाई मृतक लास पोस्टमार्टम पश्चात सद्गतको लागि मृतकको काका विजय पन्जियारको जिम्मा लगाई पठाएको। तत्पश्चात अनुसन्धानको क्रममा ऐजन स्थित रहेको चौधरी मिश्र इन्डस्ट्रिजमा करिब 4-5 महिना अगाडिदेखि सो इन्डस्ट्रिजमा काम गर्ने भारत देशको उत्तर प्रदेश राज्यको जिल्ला मलिहाबाद थाना काकोरी ग्राम पञ्चायत काकोरी वडा नम्बर 11 पिन नम्बर 813109 गाउँ बन्डाखोरा बस्ने अशोक सिंहको छोरा वर्ष 32 को दिपु सिंहले मृतक बालिका उक्त इन्डस्ट्रीमा आँप टिप्न आउँदा निजको आँप दिन्छु भन्ने प्रलोभन देखाई ललाई पकाई सो इन्डस्ट्रीको पछाडिपट्टिको बगैँचाको एकान्त कुनामा लगी बालिकालाई बलात्कार गरी मुख थुनी हत्या गरी मृतक लास सोही ठाउँमा लुकाई निजले आफूले प्रयोग गर्दै आएको ब्ल्याङ्केटमा बेरी मिति 2077-3-18 गते बिहान 3 बजेको समयमा मृत बालिकाको शव सोही नजिकको दुधमती नदीको पश्चिम साइडको डिलमा रहेको सिकटको झाडीमा फाली उक्त ब्ल्याङ्केट सो लासदेखि 50 फिटको दूरीमा दिलीप चौधरीको धानबारीको खेतमा फाली माथिबाट माटोले पुरिएको अवस्थामा बरामद भएको अभियुक्त दिपु सिंहलाई खोजतलासको क्रममा मिति 2077-3-21 गते दिउँसो 13 बजेको समयमा सोही इन्डस्ट्रीबाट नियन्त्रण लिई सोधपुछ गर्दा सो घटना निजले आफूले गरेको भनी स्वीकार गरेको हुँदा निज उप यस कार्यालय 2 नम्बर प्रदेश प्रहरी कार्यालय तथा सङ्घीय प्रहरी इकाइ कार्यालय जनकपुरबाट संयुक्त रूपमा थप आवश्यक अनुसन्धान कार्य भइरहेको साथै मृतकको बालिकाको बुवा आमा तरकारी व्यापार गर्ने गरिब परिवारको समेत रहेको।